धेरै आइसक्यो रगतहरू।
सुन्यो क्या, रगत कति बगेको थियो क्या छोरी।
खै मुखै सुन्निसक्यो। अनि ऊ यहाँ लडेको नि त।
यस्तोमा अल्झेर लडिसक्यो माथि।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मुना तामाङ युट्युब च्यानलमा, मुना तामाङ अफिसियलमा है। आफ्नै नाम मलाई मतलब मुना तामाङ युट्युब च्यानल थियो, मैले चाहिँ चेन्ज गरिदिएँ नाम पनि मुना तामाङ अफिसियल। अब हजुरहरू सबैजनाले चाहिँ यो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैजनालाई छिटो भन्दा छिटो 50K पुऱ्याइदिनु होला।
नयाँ सब्सक्राइबर हाम्रो को को आउँदै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु।
हजुरहरूलाई मैले अस्ति नै पनि भन्थ्यो मेरो यो च्यानलमा चाहिँ 50K पुऱ्याइदिनु भयो भने सरप्राइज होइन त बुढो?
हो यार,
अरे आज चाहिँ हामी पुरै रेडी भएर निस्किसकेको छौँ।
आज पनि सरप्राइज नै हो।
आज पनि सरप्राइज नै हो है। आज पनि गुड न्युज। आज चाहिँ के को लागि जाँदै भनेर हजुरहरूले देख्नुहुनेछ। अब हामी निस्किँदैछौँ, निस्केको। ल रेडी भइसकेको छ मेरो छोरी, अगाडि अगाडि गइसक्यो हेर्नु है, उसलाई रेडी बनाइसकेको छु। गाडी चढिसकेको छु हामी चाहिँ। अहिले चाहिँ यता आयो, कता जाने गाडी हो?
के भयो? ल पानी खाने?
रत्न पार्क जाने गाडी है। रत्न पार्क, अब रत्न पार्क जाँदै हो कि कता जाँदै हो त्यो चाहिँ मलाई थाहा छैन भन्न नमिल्ने। अब सबै मेरो बुढोलाई थाहा छ। अब त्यतै जाँदैछु, कहाँ भनेर चाहिँ त्यही पुगेर थाहा हुनेछ, मलाई पनि थाहा छैन होइन त? थाहा छ मलाई।
थाहा छैन।
बहिनीहरू चाहिँ पछाडि सिट चाहिँ खाली खाली नै रहेछ।
पछाडि बस्ने।
अनि यो चाहिँ फेरि कुन सिट हो है, अहिले फेरि तपाईँलाई देखाइदिएँ होला, तपाईँलाई मलाई मात्रै धेरै आइसक्यो रगतहरू
बसन्तपुर आइपुगेर चाहिँ छोरी चाहिँ हिँड्ने बेला लडेर अनि मुखबाट रगत आएछ।
मेरो सानोको मुख के भयो?
है। त्यहाँ पुगिसकेको छु, यसरी लडेर हेर्नु नि मेरो छोरीको भिडियो सुन्ने खै मुखै सुन्निसक्यो, कति धेरै रगत आएर मेडिकल बोकेर। यहाँ मेरो लुगा सबै खतम
के भयो? रुनुसम्म रुयो मेरो सानो।
मेरो त लुगा बिग्रियो नि त, यहाँ रगतै रगत भइरहेको छ।
उसको समेत छ यहाँतिर।
यहाँ कति धेरै रगत आयो नि, कस्तो डर लाग्यो। अनि त्यही भएर मेडिकल लगिहालेको। खाएको खाएकै छ उसले त्यो घाउ यति हुनलाई आएछ यहाँ।
उसको बाउले हामीलाई गाली गर्नुसम्म गरे।
धन्न मारेन होला।
अब हामीलाई के थाहा त होइन यस्तो हुन्छ भनेर। अनि
ऊ यहीँ के यहीँ आइपुगिसकेको, अनि ऊ यहाँ लडेको नि त।
ऊ त्यहाँ हो, तर बाटो यस्तो छ क्या, त्यही भएर यस्तोमा अल्झेर लडिसक्यो माथि। सानो कहाँ आयो भएको देखाउ ल।
यहाँनिर यसलाई ढिस्स गर्नुपर्छ ल, मेरो सुन्टोलाई ढिस्स गर्नुपर्छ। हेर मुख कस्तो बाबाको जस्तो ओठ भयो छोरीको त,
मुख हेर्नु चाहिँ धेरै हाँस्नु हुँदैन अहिले, गाली खान्छ। गाली खायो निश्चय। गाली त धेरै त मैले खायो नि त, उनीहरूले होइन, मैले चाहिँ खायो।
बाबाको जस्तो ओठ बनाइदियो। मेरो सानोलाई मलाई कस्तो डर लाग्यो, ऊ फेरि हिँड्न खोज्छ।
ओइ ओइ नखोल।
सपिङको लागि हामी चाहिँ यहाँ न्यु
सुटकेस लिनुपर्छ सानो विदेश जानेलाई।
रोड यहाँ एकदम ठुलो महलमा आएको छु। गाई चाहिँ भनिदिँदा मेरो बुढो चाहिँ मासतिर खोज्दै हुनुहुन्छ कहाँ कहाँ के के पाउँदो रहेछ।
यहाँ हुन्छ तर एक्लैमा छोड्नु हुँदैन, बाउले मलाई गाली गर्छ।
अब यहाँ हामीलाई चाहिने चिज चाहिँ पाएन। यतातिर हामी सपिङको लागि आएको है।
यतातिर नचढेसम्म
के सपिङ भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई अहिले देखाउँछु। यहाँ हामीले भनेको जस्तो पाइरहेको छैन, खोज्दैछु होइन। पायो भने चाहिँ यो माथि पनि छ कि छैन त्यो थाहा नै भएन, यो माथि छ कि छैन। मुनतिरबाट त छोडेर आइसक्यो, मुनतिर छैन रहेछ हामीलाई चाहिने चिज। यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
हुन्छ भित्र
यहाँ थाकिसक्यो हौ, थाकिसक्यो हामी त। मेरो बुढा एकदम रिसाएर बम भइसक्यो।
ढिलो हिँडिहाल्यो। भेज चाउमिन छ बहिनी।
यहाँ पड्किन मात्र बाँकी छ, पड्किन मात्र बाँकी छ। मेरो टाउको गिदी खायो कि गिदी आयो। यहाँ खासमा हामी किन आएको भनेर तपाईँहरूलाई मैले भनेको नै थिएन होइन। गुड न्युज पनि भोलि आउनेछ, आज पनि गुड न्युज नै हो। तर कस्तो भने नि आज चाहिँ हामी सानो बिजनेस स्टार्ट गर्न आँटेको थियो आजदेखि। अनि स्पेसली साउनको लागि साडी कुर्ताहरू राख्ने स्पेसल साउनको लागि भनेर, अब साउनको स्पेसल लुगाहरूको लागि भनेर। अनि अहिलेसम्म भेटेको पनि छैन। अब अनि यहाँतिर अब यो न्यु रोडमा त अनि होलसेल रेट सबै होलसेल पसलहरू हुन्छ नि त होइन। अनि गएको अनि जान्छ त मान्छेहरूले। हामीलाई त अनलाइनको लागि हो नि त, अनलाइनको लागि त अलिक सस्तो सस्तो राख्नु पऱ्यो होइन। अनलाइनमा त फेरि लिँदैन नि त नभए त। अनि फेरि उता बाहिरबाट हामी त्यहाँभित्र छिरेको त भित्र छिर्दाखेरि उनीहरूले आफैले चाहिँ कति कति 1700-1800 त्यति त्यति भन्छ, त्यो पनि एउटा पिसको क्या।
भेज चाउमिन
अनि पुरै त्यो प्लाजो सेटवाला फुल सेट पनि नआउने होइन, कुर्ता मात्रलाई पनि 900 1000 भन्ने कि।
आउँदैन नाइलम जाने आङ्गा त लागि जाने आङ्गा त लागि
अनि हामीले बाहिर गएर त कति बेच्ने त होइन, कति महँगो महँगो भनेको अब बच्चाहरू देखेर ठगेको हो कि।
दापे थेला पोर के बराङ भयो तिलजा
होलसेल रेट त हामीलाई त 200-300मा 200-300मा पाएर 500मा बेच्ने लुगाहरू पनि आउँछ, जम्मा 100 रुपियाँ 50 रुपियाँ नफा खाएर होइन।
मिठाई दिनु दापे फटिन के ल
अनि हामीले नै 2400-2500 जाने कुर्ता ल्याएर त हामीले कतिमा बेच्ने, कति ठग्नु खोजेको कि। त्यही भएर मलाई त कति रिस उठ्यो, पाँच छवटा बसामा पो बुझेन हामीले। ओ my God, बल्ल बल्ल भोक लागेर यता आएको आइरहेछ।
हुन्छ
हाम्रो चाहिँ समोसा मात्रै आइपुगिसक्यो। हाम्रो खाजा चाहिँ कहिले आउने हो? औ
तिमीहरूको किन आउनु पर्यो?
चुडेल एकदम राम्रो रहेछ है यो ठाउँ चाहिँ।
दामी रहेछ।
अब यो ठाउँमा वरिपरि अरू कुनै छैन, यो एउटा त रहेछ। के भन्नु त, घुमी घुमी यहीँ आएको
ए यहाँ चाहिँ फेरि म त कति राम्रो देखिरहेको छु होइन। अनि बिचरा मेरो सानो, मैले गर्दाखेरि मेरो सानोको
यहाँ हेर न,
त सेम बाबाको
चुच्चो भयो। अनि त्यहाँमाथि
भनेको अलिक कति जुम
सेम बाबाको
सुगाको
ओइ के गर्यो त्यो नाक माथिबाट देखिँदैन।
हो।
जुम लङबाट गर न।
म थिचिदिन्छु त्यतिको गर्ने हो कि
ओइ के भयो? रिस हेर न यसको रिस। अब हाम्रो फेरि लस्सी आइपुगिसक्यो।
खान्छ नि त उसले के गर्नु
आइपुग्यो लस्सी।
हेलो भन्नु न।
कसलाई भयो है हामी तिनजनालाई।
खै मलाई यता देऊ है।
ल
ल हाम्रो चाहिँ लस्सी आइपुग्यो। ल उसलाई नदिने हो, उसको त कोक छँदैन नि।
निष्ठालाई पनि देऊ न। अनि
अहिले रुन्छ मेरो बहिनी छ त, हाम्रो त हामी दुईजना मिलेर खाने हो क्या। कतिको मिठो छ।
आउने रहेछ, आउने भए त्यसलाई देऊ न।
बस्नु न सानो, अहिले आएन नि।
हामी खाजा खाँदाखेरि चाहिँ हामीलाई लस्सी चाहिँ चाहिन्छ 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 कि, एकजनालाई होइन एकजना, एकदम मिठो लाग्छ कि।
किन होला भन्नुभयो?
प्लेन लस्सी नि एकदम मिठो हुन्छ नि त, हामीले अरू खाँदैन। सानो कस्तो छ?
अरू मलाई फिटिके अरू खानु भन्दा चक्लेट खानु थियो त।
मिठो
हो आउँदो रहेछ त।
अहिले सर्किन्छ।
सानोले पनि खाँदैछ। मेरो सानोको मुख हेर न बिचरा, मलाई धेरै माया लागिरहेछ। ल अब म पनि खाएर हेर्छु है। मेरो चाहिँ अर्डर भनेको प्लेन यो लस्सी एउटा मात्र हो, मैले चाहिँ केही खाँदिनँ
किन नखाने भनेको मेरो यहाँ पेटमा मुसा दौडेसक्यो, उसले चाहिँ नखाने भन्छ के पनि।
किनकि अघि नै उसले गाली गरेर मलाई हगाइसक्यो।
यहाँ पाइलो यस्तो घाउ निस्केछ त्यो छाला हेर, यसको छाला कस्तो भइरहेछ।
साँच्चै हो।
खै खै छोरी
मेरो सानोको हेर, ओ दुख्छ दुख्छ, ओ नगर,
दुख्छ है, दुख्छ, नगर नगर, होस् दुख्छ त। अनि
छा, अहिले त्यो त खान्छ नि उसले।
ए के हुँदैन नि त, उसकै छाला हो नि त त्यो त।
कहाँ खान्छ त?
अनि हो साँच्ची हो।
होइन फुत्किँदैन त यो त, कहाँ फुत्किन्छ अहिले नै?
देउरे के लस्सी?
ममाले दिन्छु त्यो खानु पहिला, उसले समोसा खाएर चाहिँ अड्किन्छ फेरि।
तिमी पनि खाऊ र खाएर हेर कस्तो छ कमेन्ट।
सानो न
टेस्ट गरौँ न।
ल, हामी दुईजना तिनजना
मिस्सा मिस्सा हामी दुईजना मात्र भनेको खाइदिइहाल्यो।
यसले त चपाउँदो रहेछ है,
सानो
सर्किन्छ है छोरी।
कस्तो छ ब्रदर?
आउने पनि होइन है, सर्किन्छ अरे यार।
सेम दही जस्तो।
यस्तो बेसरी लानु पर्ने छ अनि ठुलोले त।
मेरो आइरहेछ त बिस्तारै त।
तर लस्सी मिठो रहेछ।
हाम्रो चाहिँ सबै खाजाहरू आइसक्यो। यो चाहिँ चाउमिन, अनि यो
ओ यसको त खाजा छैन, यसलाई त खान नदेऊ,
तातो छ सानो,
चाहिँ
यसलाई केही छुन नदिने, यो केही नखाने, के नखाने भनेको त तिमीलाई।
किन नखाने, किन नखाने? मलाई बेबीको लागि हो नि त, बेबीले यो सब
तातो रे ओइ, उसले त तातो भएर सानो
उसले अर्थ हुन्छ नि त।
होइन, तातो भन्यो कि मैले नगर सानो, यो तातो छ
फु गर्नुहोस् सानो, फु गर्नुहोस्,
ए
भनेको तातो अरे।
फु गरिरहेछ क्या उसले।
खाएर हेर न एकचोटि निष्ठाले कस्तो रहेछ चाउमिन।
ल मोमो खाऊ न त, मोमो खाऊ,
ल
ल
खाएर देखाउनु
निष्ठा बहिनी एकदम खन्चु हो।
मोमो खाने होइन,
खानु के खाने, कुन खाने? उता जाने जतिखेर नि त्यो चाहिँ उता जाने। कस्तो छ?
न।
मिठो मिठो छ?
भेज मोमो, भेज है
सबै भेज हो। अनि हामीले त सबै छोड्यो त मासु त, अनि त्यही भएर हामी भेजमा लागिसक्यो क्या।
खाऊ त।
ल ठिक छ।
ल कस्तो छ, तिमी पनि चाउमिन खाएर हेर। अब म चाहिँ यिनीहरूले खाएको हेरेर बस्नु परिरहेको, मैले त केही पनि अर्डर गरेन नि त, अनि त्यही भएर उनीहरूले मलाई नदिनु भनिरहेको छ।
मैले खाँदैन मोमो।
त्यही भएर म चाहिँ बिस्तारै लस्सी खाँदै बसिरहेको छु है।
यो अर्डर गरेको है, हामीले नगर यस्तो यो खाने चिज होइन, मोमो अर्डर गर भन्दै म यही खान्छु भनेको यत्रो। ल अब खाऊ।
ल अब एकछिन म देखाउँछु। ल भुङ्गा हुन्छ है।
घुम न यसरी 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 घुम न, यसरी घुम, यता घुम भनेको त घुम, यस्तो गर्नु।
ल हामी चाहिँ निस्किसकेको।
यहाँ ऐना रहेछ त, सानो ऐना हेर्नु न।
ल निष्ठा पनि आऊ।
ल हाम्रो फोटो ल आइरहेछ। ल
बाउला ए के गरे? ल अब चाहिँ हामी निस्किसकेको, खाजा खाएर पेट पनि अगाइसक्यो। हामीले केही पनि खाएको छैन, किन हो पेटै फुट्न लागिसक्यो। अनि वा यतातिर हेर्नु न,
नमस्ते
पक्नु है पक्नु, लास्टमा देखाउँछु।
यहाँ देखाउनु कि फोटो देखाउनु?
फोटो त किन देखाउनु त हौ, यसरी मान्छे हेर्ने।
नो फोटो खिच न, ल फोटो खिच न, रोटेटबाट ल फोटो।
अँ फोटो खतरा आउँछ यता। ल म फोटो खिचिदिन्छु है। ल
बल्ल बल्ल निस्केको हामी चाहिँ, हामीलाई चाहिँ एकदमै गाह्रो भयो।
कति घन्टा भयो?
कति रिस उठिसक्यो क्या हामी। दिउँसो कति बजे आएको, दिउँसो कति बजे आएको होला सायद।
साह्रै होइन
अनि मेरो
दिउँसो।
छोरीको पनि मुख यत्रो भयो बिचरा, त्यति गर्नलाई आएछ हामी त है।
ल है आयो।
आयो है, मैले के सपिङ गरेर ल्याएँ होला त गाई मेरो लागि।
सपिङ नभन न, सिधै भन न हो। यहाँबाटै त भन्नुपर्छ कस्तो सपिङ।
त्यही त होइन, मैले अघि नै भनिसकेँ नि त।
एकछिन राख, सबै सामान राख तिमी किनेर मात्र यस्तो गरेर
मैले चाहिँ यहाँ चाहिँ अहिलेको लागि चाहिँ साडी ल्याएको छु है गाई, सबैजनालाई साउनको लागि साडी लिएर आएको छु तपाईँहरूको लागि भनेर।
तपाईँहरूको लागि
अब
देखाउने छु अहिले।
अहिले देखाउने छु, मनपर्छ भने हजुरहरूलाई कुन कुन कलर मनपर्छ। मैले डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याएको छु होइन त, सबै कलर र डिजाइन फरक फरकहरूको लिएर आएको छु, दुई दुई पिस ल्याएको छु।
अलिक यसरी खोल है,
अब हजुरहरूलाई कुन कुन मनपर्छ अर्डर गर्न सक्नुहुन्छ, एकदम सस्तो भाउमा राख्नेछु मैले।
अलिकति देखाउँछ
टिकटकमा वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ।
ल। आऊ यता आऊ।
अब अहिले हल्ला धेरै आउँछ, म अब रुम पुगेरै भन्छु है।
म चाहिँ अहिले सामानहरू लिनको लागि यता रुम आएको छु, म एक्लै, अनि सामान लिएर उता जानुपर्ने छ। अनि अनलाइन बिजनेस स्टार्टिङ गरौँ भनेको है, हामीलाई त केही थाहा छैन नि त, हामीलाई के कति अनि त्यो होलसेल पसलहरूमा के कति पर्छ, कतिबाट ल्याउनुपर्छ भन्ने केही थाहा छैन। अब उहाँहरूले अब ठिक्कको प्राइसमा दिनुहुन्छ या हामीलाई अलिकति बढी लिनुहुन्छ त्यो हामीलाई थाहा भएन, उहाँहरूकै मनमा होला है, हामीलाई त थाहा छैन। अब अनलाइन बिजनेसमा अब जान्ने बुझ्ने मान्छेहरू कोही भएन, अब साथ कतैबाट पाएन है। तर भए पनि हामीले हार खाएन, हार नखाइकन अघि बढ्नेछु जसो तसो। बरु उताबाट उनीहरूले होलसेलबाट महँगै लिएको भए पनि हामीले बरु 150 नाफा राखेर हामीले बेच्नेछु। हाम्रो सपना भनेको, मुनाको सपना भनेको नै यही थियो, अनलाइन बिजनेस गरौँ, राम्रो भयो भने बिस्तारै ठुलो ठुलो गर्दै जाउँला भनेर सोचेको थियो। तर हार मानेको छैन। अनलाइन डेलिभरी कसरी गर्ने, के कसरी गर्ने हामीलाई केही थाहा छैन। लुगालाई कति पर्छ, कुन डिजाइनको लुगा लाँदाखेरि राम्रो हुन्छ भन्ने केही थाहा छैन नि, अनुभव छैन नि त हामीलाई, साथ छैन, साथ सपोर्ट छैन हामीलाई। तर पनि केही छैन, हार खानुहुन्न, अघि बढ्नुपर्छ, जसो तसो जे कुरामा पनि हात हाल्नुपर्छ, अनि पछि पो सबै कुरा थाहा हुन्छ। त्यही भएर हिजो चाहिँ छोरी लडेको थियो, अनि छोरी लडेर यत्रो सुन्यो क्या, रगत कति बगेको थियो क्या छोरीको, अनि मलाई कति डर लागेछ। अनि मेडिकल, धन्न मेडिकल भेटेँ त्यहाँ गएर, अनि मलम लगाउँदाखेरि ठिक्क भयो। अनि दुईजना केटी रहेछ, मैले भिडियो हेर्छ होला सायद, हामीलाई चिनेको होला है। मलाई हेर्दै हामी मेडिकलबाट निस्केर आएर यता बसन्तपुर आएको थियो, दुईजनाले हेरेर अनि छोरीलाई हेरेर हाँसेर गइरहेको रहेछ के।
मलाई कस्तो रिस उठेछ, नराम्रो लागेछ, तर केही छैन है। केही कारण हाँसेको चाहिँ किन रहेछ भने मैले थाहा भएको चाहिँ छोरीको मुख सुनेर यस्तो भइरहेको थियो कि, यस्तो भइरहेको थियो, सायद त्यही देखेर हाँसेको हो पक्कै पनि, नत्र भने त्यसरी हाँस्नुपर्ने जरुरत के छैन। हाँसेको भने थोरै हाँसेको होइन, हा गरेर नै छोरीलाई हेरेर हाँस्दै भयो। मलाई कम त मन दुखेछ, तर केही छैन, होस्, मान्छेको हेराइमा भर पर्छ के कस्तो हो है। त्यही हो, अब म चाहिँ चाबेल जानुपर्ने हुन्छ सामान लगेर। ओके, म जान्छु अब।